सन् 2026 को टी20 विश्वकप छिमेकी राष्ट्र भारत र श्रीलङ्कामा आयोजना हुँदैछ। त्यसैले पनि नेपालका लागि विश्वकप छनौट हुनु महत्त्वपूर्ण छ। यसपटक हेर्दा नेपालको लागि सहज अवस्था देखिए पनि सोचे जस्तो सहज भने छैन। यसपटकको छनौट ट्रिकी खालको छ। सुरुमा छनौटका खेलहरू कसरी हुन्छ त्यसको बारेमा चर्चा गरौँ। यसपटक टी20 विश्वकप छनौटको एसिया क्षेत्रको छनौट संरचना केही फरक छ। एसिया मात्र नभएर इस्ट एसिया पेसिफिक EAP समेत समावेश गरेर टी20 विश्वकप एसिया एन्ड EAP छनौटको नाममा आयोजना हुँदैछ। एसियाबाट 6 Oman, Nepal, UAE, Malaysia, Kuwait र कतार र इपिएबाट 3 पपुवा न्युगिनी, सामोआ र जापान गरी कुल 9 टिमले यस छनौटमा प्रतिस्पर्धा गर्दैछन्। सहभागी 9 टिमलाई 3 समूहमा विभाजन गरिएको छ। हरेक समूहमा 3-3 टोली छन्। समूह ए युएई, मलेसिया र कतार छन् भने नेपाल, कुवेत र जापान समूह बीमा छन्। घरेलु टोली ओमान सहित पपुवा न्युगिनी र सामोआ समूह सीमा छन्। समूह एमा मात्र एसियाका 3 टोली छन्। हरेक समूहको सिंगल राउन्ड रोबिनका आधारमा खेल खेलाइनेछ। यसको अर्थ समूहमा एक टिमले 2 खेल खेल्नेछ। समूह चरणको खेल समाप्तिपछि हरेक समूहबाट शीर्ष 2 टोलीले सुपर 6 चरणमा स्थान बनाउनेछन्। समूह एमा 3वटै एसियान राष्ट्र भएकाले एसियाकै 2 टोली सुपर 6मा पुग्नेछन्। यस्तै समूह सीमा EAP का 2 टोली रहेकोले कम्तीमा एक टोली EPAबाट सुपर 6मा पुग्नेछन्। एक समूहमा 3 टिम रहेकोले अघिल्लो चरण पुग्न आफ्नो समूहमा कम्तीमा एक एक खेल जित्नु पर्ने हुन्छ। सुपर 6मा कसरी हुन्छ त खेल, आउनु चर्चा गरौँ। समूह चरणको खेलपछि 6 टिम सहितको सुपर 6 चरणका खेल हुनेछन्, जहाँ हरेक टिमले आफ्नो समूह बाहेकका अन्य 2 समूहका दुई दुई टिमसँग खेल्नेछन्। अर्थात् सुपर 6मा एक टिमले 4 खेल खेल्नेछन्। त्यस्तै समूह एबाट युएई र मलेसिया सुपर 6मा पुगेमा यी दुई टोलीबीच सुपर 6मा कुनै पनि खेल हुने छैनन्। यी दुईले समूह बी र समूह सी का शीर्ष 2 टोलीसँग मात्र खेल्नेछन्। सुपर 6मा पनि समूह चरणको अङ्क भने गणना हुनेछ, तर कुन तरिकाले अङ्क गणना हुने भन्ने विषय आइसिसीले सार्वजनिक गरेको छैन। सुपर 6को खेलहरू पनि शीर्ष 3मा रहने टिमले टी20 विश्वकप स्थान बनाउनेछन्। आउनुहोस् अब छलफल गरौँ नेपालको सम्भावना कति छ त। सिधा हेर्दा यसपटक नेपालको सम्भावना राम्रो छ। पछिल्ला खेलहरूमा नेपालले गरेको प्रदर्शन र लयलाई आधार मान्ने हो भने नेपाल शीर्ष 3मा रहेर टी20 विश्वकप छनौट हुन लायक टोली हो। तर यो टी20 फर्म्याटको खेल भएकोले यसै भन्न सकिन्न। खेलको कुन दिन कुन टिमले कसलाई हराउँछ भन्न सकिन्न। यसबारे नेपाली क्रिकेट टिम पनि राम्रोसँग जानकार छ। अझ यसअघि खेलाडीको रूपमा टी20 विश्वकप नै खेलिसकेको र पछिल्लो पटक ओमानमै भएको टी20 विश्वकप छनौट नै खेलेका ज्ञानेन्द्र मल्ल नेपाली टिमको सहायक प्रशिक्षक छन्। टी20 विश्वकपमा छनौट हुने फर्मुला भने सिम्पल नै छ। नेपालले छनौट समूह चरणमा कम्तीमा पनि एक खेल जितेर सुपर 6मा स्थान बनाउनु पर्नेछ। त्यसपछि सुपर 6मा 6 टिम मध्ये शीर्ष 3 स्थानमा रहनु पर्नेछ। समूह चरणमा नेपालले तुलनात्मक रूपमा कमजोर टिमसँग खेल्नेछ। कुवेतसँग नेपालले यसअघि पनि विभिन्न प्रतियोगितामा खेल्दै आएको छ र नेपाललाई कुवेतले हराएको पनि छ। ठूला टिमलाई पनि स्तब्ध पार्न सक्ने टिमको रूपमा कुवेत रहेको छ। यस्तै EPAबाट आएको जापानसँग भने नेपालले पहिलो पटक खेल्दैछ। यस समूहबाट नेपाल समूह विजेता बन्न प्रबल सम्भावना छ। त्यसो हुन नसके पनि नेपालले कम्तीमा उपविजेता बनेरै भए पनि सुपर 6मा पुग्न सक्छ। तर सुपर 6 चरण अलि फरक हुनेछ, जहाँ अन्य दुई समूहमा दुई दुई गरी कुल 4 टिमसँग खेल्नुपर्ने हुन्छ। यहाँ भने हरेक खेल महत्त्वपूर्ण हुनेछ। 3 टिम छनौट हुने हुँदा सम्भावना बढी देखिए पनि कुनै पनि खेलमा हार्ने छुट भने नेपाललाई छैन। त्यसैले हरेक खेल नै फाइनल जस्तै बन्न सक्छ। नेपालले समूह चरण पार गरेमा सुपर 6मा बलिया प्रतिद्वन्द्वी विरुद्ध खेल्नुपर्ने अवस्था हुन्छ। नेपालको सम्भावित प्रतिस्पर्धा युएई, मलेसिया, ओमान र पपुवा न्युगिनी नै देखिएका छन्। यी 4 टिमसँग नेपालले धेरै खेल खेलिसकेको छ। जित हार दुवै नतिजा पनि आत्मसात गरेको छ। त्यसैले नेपालले शीर्ष 3मा रहन बलिया टिमहरूलाई हराउनु पर्नेछ। युएई र ओमान भर्खरै एसिया कप खेलेर आएकोले राम्रो एक्सपोजर समेत पाएका छन्। ओमान घरेलु मैदानमा खेल्दैछ र उसलाई मैदान र त्यहाँको कन्डिसन बारे राम्रो जानकार छ। युएई नेपालका लागि महत्त्वपूर्ण खेलहरूमा तगारो बन्दै आएको छ। ओमानमै भएको यसअघिको टी20 विश्वकप छनौट र एसिया कप छनौटमा नेपाल युएईसँग नेपालमै पराजित हुँदै बाहिरिएको थियो।
त्यसैले पनि नेपाल सजग हुनु जरुरी छ। यस्तै मलेसिया र पपुवा न्युगिनी पनि नेपालका लागि परिचित प्रतिद्वन्द्वी नै हुन्। नेपालका कप्तान रोहित पौडेल यसपटकको टी20 विश्वकप छनौट संरचना फरक रहेकोले हरेक खेल महत्त्वपूर्ण हुने बताउँछन्। यो पटक अलि फरक फर्म्याट छ। हरेक खेल एकदमै महत्त्वपूर्ण छ। कुनै पनि गेमलाई हल्का लिन सकिँदैन, किनभने पोइन्ट पनि क्यारी हुन्छ। हरेक गेम हाम्रो लागि महत्त्वपूर्ण छ र त्यही हिसाबले सबैजना तयार पनि छन्। कप्तान रोहितले वेस्ट इन्डिजसँग शारजामा ऐतिहासिक जित सिरिज खेल्न जानु अघि किर्तिपुरमा भएको विदाई कार्यक्रममा यही कुरा भनेका थिए। यस्तै उनले कुनै पनि टिमलाई कमजोर लिन नमिल्ने बताएका छन्। सबै टिम ब्यालेन्स छ, कुनै पनि टिमलाई हल्का लिन मिल्दैन। वेस्ट इन्डिज पनि हामीभन्दा बेटर थियो, हामीले हरायो। यो टुर्नामेन्टको स्ट्रक्चरले गर्दा कुनै पनि टिमलाई हल्का लिन मिल्दैन, आफ्नो बेस्ट खेल्नुपर्छ। रोहितले क्यानको युट्युब च्यानल मार्फत कुराकानीमा विपक्षी टिमहरूबारे भनेका छन्। उनले भनेको कुरा हामीलाई पनि साँच्चै नै यो त हो कि जस्तो लाग्छ, किनभने कुनै पनि टिमलाई हल्का रूपमा लियो र खेलियो भने त्यो टिमले हामीलाई नमजाले हराउन सक्छ र यस फर्म्याटबाट बाहिर जान सक्ने अवस्था पनि हुन सक्छ। त्यसैले नेपालले संयमित भएर खेल्नु जरुरी छ। नेपालले अब आज हुने कुवेतसँगको खेल जसरी पनि जित्नुपर्ने अवस्था हुन्छ र यस पछाडिको जापानलाई पनि जितेर नेपाल टप पोइन्टको टपमा रहेर केही अङ्कहरू बटुलेर सुपर सिक्समा पुग्नेछ। सुपर सिक्समा यो अङ्क पनि गणना हुने हुँदाखेरि नेपाललाई फाइदा हुने सम्भावना धेरै छ। त्यसैले सुपर सिक्समा पुगिसकेपछि नेपालले प्रतिद्वन्द्वी जुन पाउँछ तिनीहरूलाई जितेर नेपाल पक्कै पनि वर्ल्ड कपमा क्वालिफाई हुनेछ र हामीले नेपाली टिमलाई वर्ल्ड कपमा देख्न सक्नेछौँ। यसपटक पनि हाम्रो आशा यही छ, नेपाली टिमलाई हाम्रो शुभकामना पनि यही छ। नेपाली टिमले गर्न सक्छ, गरेको छ र गर्नुपर्छ भन्ने हाम्रो भावना छ। तपाईहरुलाई त्यस्तै लाग्छ भने best of luck Nepali team भनेर हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। कुनै सुझाव सल्लाह र प्रतिक्रिया छन् भने पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुन्छ। अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब नगरेका साथीहरूले नेपालका सम्पूर्ण खेल जानकारीहरू पाउनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ।